नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर प्रेम सिंह बस्न्यात। उहाँ अवकाशप्राप्त नेपाली सेनाका जनरल हुनुहुन्छ, एउटा सुरक्षा मामिलाका जानकार। नेपाली सेनाको इतिहासमा उहाँले विद्यावारिधि गर्नुभएको छ। 3 भन्दा बढी विषयमा उहाँले स्नातकोत्तर गर्नुभएको छ। अर्थात् सैन्य इतिहासमा, नेपाली सेनाको इतिहासमा एउटा पढे लेखेको एउटा जनरल, रिटायर जनरल। उहाँसँग आज म नेपालको पछिल्लो सङ्क्रमणकालीन राजनीतिक अवस्थासँगै कतिपय मानिस, अधिकार सम्पन्न मानिस र अनधिकृत मानिसहरू पनि सेनाको प्रयोग एज अ विकल्पको रूपमा मुलुक थेगिएन भने सेनाको प्रयोग हुनुपर्छ भन्ने दृष्टिकोण राख्न थालेका छन्। इतिहासको त्यो विक्रम सम्वत उहाँको दाबी अनुसार 1616 देखि अहिलेसम्मको सेनाको इतिहास त्यसरी सेना राजनीतिक रूपले प्रत्यक्ष प्रयोग भएको त्यति देखिँदैन, उति भिन्न देखिँदैन र त्यति अभ्यस्त पनि छैन। सेनाको प्रयोग एउटा विकल्प हुन सक्छ कि सक्दैन, नम्बर एक। त्यस्तै यो पछिल्लो अवस्थामा मुलुकको राष्ट्रियता र कतिपय मानिस बडा अप्ठ्यारो अवस्था मुलुक प्रवेश गरेको हुनाले कता कता मुलुक विभाजनतर्फ उन्मुख हुन लाग्यो भन्ने दृष्टिकोण पनि राख्छन्। यस्तो अवस्थामा सुरक्षा संयन्त्रलाई कसरी प्रयोग गर्नुपर्छ, त्यो व्यवहारिक हुन्छ कि हुँदैन लगायतको नेपालको विकास भएको राजनीतिक घटनाक्रमसँग जोडेर म आज डाक्टर बस्नेतसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
Thank you very much sir.
त्यो पछिल्लो अहिले जुन विकास भएको घटनाक्रमको मैले अलिकति बताएँ, कतिपय मानिस नेपाली सेनाको प्रयोग एउटा विकल्प हुन सक्छ र यसले सहज अवस्थातर्फ मुलुकलाई उन्मुख गराउँछ भनेर भन्छन् कि। मैले तपाईँलाई यहीँबाट प्रारम्भ गरेँ, तपाईँ यस मामलाको जानकार पनि, यो सम्भव छ कि छैन, यो जरुरी छ कि छैन, अथवा यो के हो, यो अवस्थाको बारेमा बताइदिनुहोस् त, अनि त्यसपछि म थप विषय काउन्टर रेज गर्छु। कृपया।
संसारमा जहिले पनि it's a political will power सबभन्दा अगाडि लाग्ने त्यो हो। यो भनेको कुनै गाडीको अगाडिको चाहिँ मोहडा हो पोलिटिकल will power. यो सेना, प्रहरी, अरू मन्त्रालयहरू भनेको यो टुल्सहरू हुन् र कहिले पनि यो अहिलेको जुन भनौँ यो सेकेन्ड वर्ल्ड वार पछिको चाहिँ माहौलको कुरा गर्ने हो भनेदेखि र अहिले नेपालको परिस्थितिमा हेर्ने हो भनेदेखि सेनाले सरकारलाई सहयोग मात्रै गर्न सक्छ। र जुन अहिले पत्रपत्रिकामा राजनीतिक वृत्तहरूबाट यो सेना प्रयोग गर्यो भनेदेखि हाम्रो यो समाधान हुनसक्छ भन्ने उहाँहरूको एउटा आशा छ, तर यसलाई म समर्थन गर्दिनँ। किन भन्दाखेरि ठिक छ, विगतमा पनि सेनाहरू प्रयोग भएकै हो। अब भनौँ न, सेना आफै कहिले पनि हो। यसमा चाहिँ के छ भन्दा मिलिट्री कु र military use, military coup is a different. नेपालको इतिहासमा कहिले पनि मिलिट्रीले कु गरेको छैन, भएन, छैन।
प्रयोग भएन है त। कतिपय मानिस त्यो अर्ध अर्ध कु भनेर भन्छ नि, त्यस्तो के त्यो ल्याङ्ग्वेज त्यो प्रयोग ठिक छ?
नो, मैले यहाँले भने जस्तै विक्रम सम्वत 1801 अनुवार कहिले पनि सेनाले मिलिट्री कु गरेको छैन, तर सेना प्रयोग गरेको छन् भन्दा हामीले त्यो माहौल हेर्ने हो भन्दाखेरि 2007 सालसम्म त संसारभरि एउटा सेनाले नै एउटा राज गर्ने एउटा प्याराडाइम थियो भन्दा अब अहिलेको परिस्थितिमा पनि सेनाले ल अहिले भनौँ सेना प्रयोग गर्यो, अब यसको सस्टेनेबिलिटीको कुरा हो होइन। भोलि त जनता चाहियो, के हामीलाई छिमेकी मुलुकले हामीलाई त्यसलाई साथ दिन्छ सेना प्रयोग गरेर? के अन्तर्राष्ट्रिय जगतले हामीलाई साथ दिन्छ? के जनताले साथ दिन्छ? अहिले पोलिटिकल साइकोलोजी के छ, ठुल्ठुला चाहिँ दलहरूको साइकोलोजी के छ भन्दाखेरि यो सबै चिजहरू अहिले जुन अहिले पोलिटिकल एउटा के किसिमले भनौँ यो लाभा, भल्क्यानको लाभा जस्तो एउटा बगिरहेछ, यो पोलिटिकलले नै यसलाई चाहिँ के अरे एड्रेस हुनैपर्छ। र यतिखेरको स्थितिमा सेना
यो अहिलेको राजनीतिक अवस्था नि मानिसहरू सङ्क्रमणकालीन अवस्था भन्छन् होइन, तर संविधान जारी भइसक्यो, राजनीतिले एउटा गति लिएको, तर दुर्गति चाहिँ जनताको भएको, मुलुकको दुर्गति भएको, यो अवस्थालाई चाहिँ कसरी हेरिनुपर्छ त्यहाँ बताइदिनुहोस् त।
हजुर हजुर। अब यसमा के भन्दाखेरि दुईटा छ।
सेक्युरिटी भ्यू पोइन्टबाट सेक्युरिटीका चाहिँ टपगनहरूले जहिले पनि उनीहरूलाई पिर भइरहेको छ। उदाहरणको लागि अहिले तराईको मामला लिउँ, जलिरहेको थियो, बलिरहेको थियो, मरिरहेको थियो, दुनियाँ भइरहेको थियो। उनीहरू छिटोभन्दा छिटो त्यसलाई चाहिँ ट्यापिङ गरेर उनीहरू कन्ट्रोल गर्न चाहन्छन्। अब पोलिटिकल भ्यू पोइन्टबाट के हुन्छ भने सधैँभरि उहाँहरू प्यारो हुन चाहनुहुन्छ। अन्तिम अवस्थासम्म पनि कसैलाई पनि यो साँप पनि नमरोस्, लट्ठी पनि नभाँचियोस्, होइन, मेरा भोट बिग्रन्छ, मेरो भोट ब्याङ्क बिग्रन्छ भनेर उहाँहरू युज गर्न चाहनुहुन्न। जब अन्तिम अवस्थामा सिचुएसन वर्सन भइसकेको हुन्छ, उहाँहरूले युज गर्नु चाहनुहुन्छ। त्यतिखेर कस्तो भइसकेको हुन्छ पोलिटिकल एउटा जनताको साइकोलोजी भन्दाखेरि ज्यानमा तयार भइसकेका हुन्छ मान्छेहरू। र मैले प्रश्न भन्नुपर्दाखेरि माओवादी जनयुद्धपछिको एउटा चाहिँ सामाजिक कल्चर के छ भन्दाखेरि गोली र बन्दुकबाट अहिले मान्छे डराउँदैन। It's nothing. मलाई अनुभव छ, म 46
सैन्य समाधान होइन अबको 21औं शताब्दीमा
होइन होइन होइन, यो चाहिँ पोलिटिकल एड्रेस हुनुपर्छ। र त्यति मात्रै नभनेर अब कस्तो भन्दाखेरि सेना प्रहरीका जुन प्रमुखहरू हुनुहुन्छ उहाँहरूलाई वुड बी आउटकमहरू त डेफिनेट उहाँलाई थाहा छैन अहिले भन्दा उहाँहरूले प्रधानमन्त्री विभिन्न पोलिटिकल पार्टीको नेतृत्वहरूलाई गएर हजुरको चाहिँ इन्डाइरेक्टली तरिकाबाट यसबाट यो हुनसक्छ है, it's a very danger for the nation, यो गर्नु ठिक हुँदैन, यो विरोध होइन, यो उहाँहरूले यो चाहिँ भन्नै पर्छ। पहिला पनि हाम्रो हिस्ट्रीमा पनि मिलिट्रीको होस् प्रहरीको होस् उहाँहरूले भनेको छ, भन्ने आँट गरेको छ।
मुलुक एउटा तहस नहस हुने अवस्थामा पुग्यो भनौँ न, सिभिल वारतर्फ उन्मुख अथवा विभाजनको दिशातर्फ उन्मुख भयो भने त्यस्तो बेलामा प्रयोग हुन्छ कि हुँदैन एज अ मिलिट्री?
हजुर हजुर, डेफिनेटली मैले त योभन्दा अगाडि पनि मैले बोलेको छु, कुनै पनि राष्ट्रको लागि राष्ट्रको प्रथम दायित्व भनेको उसको एउटा नागरिक, चाहे त्यो मधेसी होस्, चाहे पहाडी होस्, चाहे चाहिँ शेर्पा होस्, त्यो मर्न दिनुहुन्न। त्यो मर्न नदिनुको लागि अहिले पनि सरकारले प्रहरी सेना प्रयोग गर्नै पर्छ। यो हजुरको चाहिँ कस्तो भन्दाखेरि यो पोलिटिकल्ली अब यो जस्तो भनौँ सेना प्रयोग गर्यो त्यो गर्यो भनेर अहिले देशका नेताहरूले बोल्नु ठिक छ, उहाँहरूले बोल्नुहुन्छ जो एजिटेसनमा हुनुहुन्छ। इभेन अब भारतीय रिटायर्ड जेनरलहरू आएर उहाँहरूले चाहिँ यसमा विरोध गरेर देखेको छु। भारतीय राजदूतले आएर त्यो महेन्द्रनगरमा कहाँ कहाँ चाहिँ आर्मीले पेट्रोल गर्यो भनेर विरोध गरेर देखेको।
यसमा अलिकति कन्ट्राडिक्ट तपाईँको के हो भने जस्तो अहिलेको जुन समस्या छ यो समाधान सेना प्रयोग गरेर हुँदैन भन्नुभयो यहाँले, तर सरकारले चाहेको बेला जहिले पनि गर्न सक्छ र गर्नुपर्छ, मर्नु हुँदैन नागरिक भन्नुभयो। अलिक कन्ट्राडिक्ट जस्तो, अलिक बुझ्दाखेरि त्यस्तो देखियो।
मैले होइन यसो भन्छु कि अफेन्सिभ युज र डिफेन्सिभ प्रिभेन्टिभ युज ठिक छ। हामीसँग नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ र त्यसपछि आर्मी छ। हामीसँग तीन लेयर छ हामीसँग अहिले भनौँ। नेपाल प्रहरी भन्दा सशस्त्र प्रहरी अलिकति इक्विप्ड छ, त्यसपछि आर्मी छ। भन्दाखेरि यो स्थितिमा कसैको पनि जनधन मर्न नदिनु राज्यको सफलता हो, ध्वंस हुन नदिनु राज्यको सफलता हो। कुनै मान्छेलाई मारेर नेपाल प्रहरीले त्यो दोषीलाई पक्ड्यो भने that's not the achievement. Achievement भनेको चाहिँ के भन्दाखेरि प्रिभेन्टिभ मेजर जब कार्यान्वयन देशमा त्यो हो भन्दा यदि परिस्थितिले नेपाल पुलिस, नेपाल सशस्त्र पुलिसले सक्दैन भने Nepal army why not, it should be used. यो पोलिटिकल्लीसँग सवाल छैन, एउटा नागरिक मर्न दिनु हुँदैन, यसमा कुनै कसैको चाहिँ यसमा तहसमहस हुनु हुँदैन। एउटा चाहिँ इन्टरनेसनल नर्म्स हो यो चिजहरू। हेर्नुहोस् अहिले अमेरिकाको एउटा नागरिक तपाईँको चाहिँ उत्तर कोरियामा गएर केही हुन्छ भने अथवा चाहिँ चाइनामा गएर हुन्छ भने अथवा ब्राजिलमा के हुन्छ भने ऊ त्यहाँ पुगेको हुन्छ, उसको नागरिक बचाउनुको लागि मर्न दिँदैन उसैले। यो त राज्यको दायित्व हो। यो यसमा पोलिटिकल नर्म्स ल्याएर जोड्नु हुँदैन। पहिला तपाईँले नागरिक बचाउनुहोस्, राष्ट्रिय सम्पत्ति बचाउनुहोस्, अनि पोलिटिकल कुरा गर्नुहोस् त्यसपछि।
त्यो राष्ट्रिय सहमति त हुनु पर्यो नि होइन?
के को लागि?
पोलिटिकल सहमति भएपछि त्यसपछि प्रयोग हुन सक्ने हो, जरुरी छैन।
होइन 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 होइन, छैन। किन भन्दा अहिले त एड टु सिभिल अथोरिटी जुन चाहिँ एउटा स्थानीय प्रशासनको लागि मद्दतको लागि एउटा सिडिओले उहाँले एउटा शान्ति सुरक्षाको लागि मार्नलाई त होइन नि बाबा। एउटा नेपाल प्रहरी ड्युटीको नेपाल प्रहरी मर्छ भने युनाइटेड नेसनमा हामी खटेर जाँदा हामी ब्लू बेरे जुन चाहिँ हामी निलो टोपी लगाएर खटिँदाखेरि पनि सेल्फ डिफेन्सको केसमा आत्मरक्षाको लागि त्यो सम्पत्ति जोगाउनको लागि मैले फायर गर्न सक्छु। लाइफ त सबैको हो नि, आर्मीको पनि लाइफ हो, पुलिसको पनि लाइफ हो, एउटा नागरिकको पनि लाइफ हो नि त्यो। युनिफर्म लाएर ऊ पुलिस भयो, युनिफर्म लाएर आर्मी भयो, सबैभन्दा पहिला त नेपालको नागरिक हो नि ऊ। भन्दाखेरि यसमा हाम्रो देशमा एउटा शिक्षामा जुन एउटा अवेरनेस ल्याउनु पर्थ्यो हाम्रो करिकुलमबाट, के हो त यो चिजहरू, ह्युमन राइट्स अथवा एनिमल राइट्स अथवा यो सेक्युरिटी इस्युजहरूमा यति ठुलो ल्याकिङ छ कि यदि हाम्रो शिक्षामा यो चिजहरू भएको भए तपाईँको घरको आमाहरू अहिले ह्युमन राइट्स जानेका हुन्थे, बुवाहरू हुन्थे, तिनीहरूबाट जन्माएको मान्छेहरू चाहिँ ह्युमन राइट अथवा यो सेक्युरिटी अवेरनेसमा हुन्थ्यो। अहिले हेर्नुहोस्, सांसद हेर्नुहोस्, मन्त्रीजीहरू हेर्नुहोस्, सेक्युरिटीको कुरा भयो कि ल आर्मीलाई यो गर, पुलिसलाई यो गर, it's not national security भने त अब त चेरी जस्तो one for all, all for one.
हामीले जिरोबाट सुरु गर्नुपर्ने अवस्था रहेछ कि एज अ होल।
तपाईँ एउटा मात्र होइन, यसमा त हामी यति ल्याकिङ छौँ। मैले अस्ति मात्रै के अरे राज्य व्यवस्था समितिको माननीय सांसदज्यूहरूबाट सुने, रक्षा मन्त्रीज्यूलाई र प्रधान सेनापतिज्यूहरूलाई चाहिँ राष्ट्रिय सुरक्षा पोलिसी बनाएर ल्याऊ अथवा चाहिँ नीति बनाएर के ल्याऊ भनेर मैले I read it है। कति हामीमा त्यो विषयमा हामी इलिटरेट छौँ अझै पनि। राज्यले नेसनल इन्ट्रेस्ट के हो बाबा, पञ्चायत कालमा रातो किताब बनेको थियो, पृथ्वीनारायण शाहले दुई ढुङ्गा बिचको तरुल भनेर नेपाललाई एउटा नेसनल इन्ट्रेस्ट आइडेन्टिफाई गरेका थियो उहाँले। उत्तरतिर सम्बन्ध राख्नु प्रब्लम, दक्षिणतिर राख्दा बी केयरफुल, त्यो भित्रको के छ उहाँले
त्यसको मर्म के हो त्यो दक्षिण र उत्तरको जुन यहाँले भन्नुभयो नि, बी केयरफुल र ख्याल गर,
होइन होइन। त्यतिखेर के थियो भन्दा दक्षिणतिर खास अब भारत भन्ने त थिएन त्यतिखेर, करिब करिब 633-40 जति चाहिँ त्यहाँ पनि राज्यहरू थिए। तर एकपछि अर्को चाहिँ यो बेलायतको चाहिँ कोलोनीमा भनौँ इस्ट इन्डिया कम्पनी भन्यो, त्यतिखेरसम्म that was not under the East India के अरे बेलायत, पछि गएर मात्र बेलायतले तिनीहरूलाई पनि आफ्नो अपनत्वमा लिएको छ। भन्दाखेरि त्यो इस्ट इन्डिया कम्पनीको चाहिँ अङ्ग्रेजहरू बढिरहेको हुनाले यिनीहरूले नेपाललाई पनि खान्छ। अब यिनीहरू के छ भन्दा उपचारको नाममा त्यतिखेर पनि पृथ्वीनारायण शाहलाई राम्रोसँग थाहा थियो कि यो केपुचिन पादरीहरू जो इटलीबाट आउँथे, जो चाहिँ भनौँ त्यतिखेर के थियो भन्दा यो क्रिस्चियन उसमा अब औषधि बोकेर आउने, उपचार गर्ने, अब किताबहरू लिएर आउने, अब धर्मकर्मको कुरा गर्ने, एकदम सफ्ट स्पोकन होइन भन्दा मिसनसहित आएर।
मिसन सहित आउँदो रहेछ
तर उनीहरूको चाहिँ पछाडि के हुन्थ्यो भन्दाखेरि त्यहाँ व्यापारिक स्वार्थ एकदमै हुन्थ्यो उनीहरूको, एकदमै बाटो उनीहरूको एकदमै बाटो भन्दाखेरि तिनीहरू बिस्तारै त्यो सियो भएर छिरेर फाली हुने र काठमाडौँमा कति ठाउँमा त चर्च पनि बनाइसकेका थियो उनीहरूले, बनाइसकेका छन्।
उस बेलै
र पृथ्वीनारायण शाहको छोरा कान्छा छोरा बहादुर शाहलाई त्यो टिभी जस्तो के हुँदाखेरि त्यो क्रिस्चियनहरूको औषधिले ठिक भयो उहाँलाई। So he was to some extent he was very soft to the त्यो के अरे क्रिस्चियनहरू होइन भन्दा यी खतरा छ है। उत्तरतिर चाहिँ कस्तो थियो भन्दाखेरि त्यो चाइनिज बादशाह पहिलादेखि नै ब्रिटिसलाई पनि नगन्ने, जापानिजलाई नगन्ने, उसमा त्यो एउटा यस्तो किसिमको चाहिँ त्यो भन्छ के भने त्यो हिङ बानेको टालोको के, त्यो बेलायतीहरूको चिठीपत्र उसले तँ लेख्ने, हाम्रो राजालाई त तँ लेखेका चिठीपत्रहरू मैले देखेँ राजालाई पनि।
हाम्रो नेपालको राजालाई पनि, मतलब एज अ संसारको म बादशाह हुँ भन्ने त्यो अहम उहाँमा थियो।
म तपाईँको बादशाह भन्दा उसले त्यो सानोतिनो कुरामा कहिले पनि अर्कालाई इन्टरफेयर गरेर देखिएन। र इतिहासलाई म प्रश्न यहाँलाई भन्छु, हाम्रो इतिहासकारले हामीलाई लेखेर हामीलाई चाहिँ पढाउने बेलामा के भन्छन् भन्दा उत्तरतिर तिन तिन पटक उत्तरतिरबाट हमला गर्दाखेरि हामीले सोभरेन्टी जोगायौँ, तर तिनै पटक हामीले न्यु खोजेर हामीले हानेका हौँ। र उसले कहिले पनि नेपालको मामलामा इन्टरफेयर गरेको छैन। एउटा गार्जेनको रूपबाट हामीले बेत्रावतीको ट्रिटी विक्रम सन् 1949को ट्रिटी हेर्ने हो भने सुगौली ट्रिटीभन्दा कम्ती छैन बाबा त्यो ट्रिटी। यहाँ अहिले चाहिँ यहाँ चाहिँ हाम्रो विशेषज्ञ भन्नेहरूले परराष्ट्रविदहरूले खालि यो सुगौली ट्रिटी अनवार्ड्सको मात्रै पुरानो भन्छन्, त्यो होइन। हेर्नु त्यतिखेर म तिमीहरूको बाउ हुनेछु, टिबेट र नेपाल मेरा चाहिँ ऊ हुन्, छोरा हुन् जस्तो त्यो लेखेकै छ त्यसमा तिनवटा भाषामा। हरेक कुरामा कसैले के गर्यो भने त्यो चिनलाई गरेको हुनेछ होइन हजुर भन्दा उसले एउटा अभिभावकै भनेको छ उसले त्यो चिजहरू। र हाम्रो चाइनिजपट्टिको रिलेसनलाई अलिकति ओभरलुक गरिएर यो कति सालपछि यो महेन्द्र राजा पाला हो कि यो काङ्ग्रेसको पालामा कुन पालामा 2007 सालपछि कहिले मात्रै 16-17 सालको मात्रै बिबीको पालाको कहिले जोडे जस्तो लाग्छ मलाई, I'm not sure. तर नेपाल बेलायत सम्बन्धभन्दा 25 वर्ष जेठो छ। यो त बकाइदा साथसँग हामी 5-5 वर्ष सौगात लिएर गएको छौँ चाइनाको भाषालाई चाहिँ ढोग्नलाई। भन्दा मैले के भन्ने भन्दाखेरि
नेपालको यत्रो लामो इतिहास छ है, एकदम पुरानो देश, एसियाको साँच्चै भन्ने हो भने सबभन्दा पुरानो जस्तो देश देखिन्छ यसो हेर्दाखेरि होइन।
हजुर अफकोर्स
तर यसको एउटा राष्ट्रिय सुरक्षा नीति, एउटा राष्ट्रिय नीति यो चाहिँ त्यसरी बनेको रहेनछ होइन यो पछिल्लो समयमा।
नो, यो कस्तो भन्दाखेरि पृथ्वीनारायण शाहको पछि गएर जङ्गबहादुरको उदय नहुन्जेलसम्म पृथ्वीनारायण शाहले त उनी भने एउटा सिपाही जस्तो थिए, लड्दा लड्दै लड्दै मरे। कस्तो भन्दा 1801बाट सुरु गरे, 1803मा यिनले चाहिँ यो शिवपुरी नगरकोट यदि जितेपछि दहचोक जितेपछि 300देखि 1825सम्म 22 वर्ष जति दहचोकमा छाप्रो हालेर बस्या राजा। ल 1825को इन्द्र जात्रामा काठमाडौँ भ्याली जितेपछि मात्रै उनी दरबार छिरेकामा राजा थिए। खालि कहिले कता पुगेका छन्, कहिले कता पुगेका छन्, हरेक लडाइँमा आफैले नेतृत्व दिएको छन्। अब मान्छेले अहिले भन्छ नि पृथ्वीनारायण शाहले सामाजिक गरेन, एकीकरण गरेन, के के एकीकरण। बाबा यो त लडाइँमा त he was at war, unification क्याम्पेनमा थिए उनी भन्दा
Everything is fair love and war भन्छ होइन, त्यो विषयलाई त्यसरी बुझिनुपर्छ।
एक्ज्याक्टली भन्दाखेरि उनको पालामा नेसनल सेक्युरिटी भन्ने कुरा अब उनको जुन दिव्य उपदेशमा छ त्यो चिजहरू, तर त्यसपछिको जुन जङ्गबहादुरको उदय नहुन्जेलसम्म अलिकति हाम्रो मिस्टी छ यो चिजहरू, खालि मारामार छ। अब भीमसेन थापा आए, भीमसेन थापाले पनि अब उनको पालामा एक किसिमले डिक्टेटरसिपले गर्दाखेरि यो नेसनल सेक्युरिटी एउटा राम्रो स्थितिमा थियो। हामी पोलिटिकली मैले कुरा गर्दिनँ, जब हामीले जङ्गबहादुरको उदय भएपछि चाहिँ हामी एकद्वार प्रणालीमा ब्रिटिसको छाता मुनि हामी रह्यौँ।
ए हामी सरेन्डर गरेछौँ त्यसपछि चाहिँ त्यो पृथ्वीनारायण शाहले जुन ढङ्गले इङ्गित गरेको थियो त्यो पार्टलाई हामी छोड्दै छोड्दै अलिक डिरेल हुँदै गएको अवस्था हो।
होइन अब होइन यस्तो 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 भयो हजुर, कस्तो भन्दाखेरि त्यो जमाना, त्यो प्याराडाइम भनौँ न, एउटा चाहिँ स्वरूप के थियो भन्दाखेरि ठुलो माछाले सानो माछा खाने एउटा पोलिटिकल प्याराडाइम थियो।
त्यसपछि
कसैले कसैको एउटा पर्दाखेरि अपनत्व हुने एउटा कुनै राष्ट्रको त उसमा त लिनै पर्थ्यो। जुन जङ्गबहादुरले एउटा एडप्ट गर्यो उनले होइन, त्यो ठुलो माछाले सानो माछा खाने त्यो जमाना त्यो सकिएको थिएन। जुन उनले चाहिँ एउटा भनौँ बेलायतको चाहिँ सँग राम्रो सम्बन्ध गरेर जुन एउटा कन्टिन्यू गरेको छ बेलायतलाई उतातिर र सरेन्डर गरे भनौँ भन्न यसलाई मिल्दैन। उहाँले त्यतिखेर भिक्टोरिया रानी संसारमा जहाँको चाहिँ उहाँको चाहिँ सूर्य अस्त नहुने चाहिँ राज्य भएको चाहिँ महारानीको उसमा साउथ एसियामा except Japan, Nepal was only the independent country Japan बाहेक। र उहाँले प्रधानमन्त्रीको स्टाटसमा बेलायत पुगेर पटक पटक चाहिँ त्यहाँ महारानीलाई भेटेर जुन एउटा नेपालको स्टाटस उहाँले चाहिँ त्यो विश्वमा एउटा गर्न सक्नु भने जङ्गबहादुरलाई त I really appreciate. नेपालमा तिनवटा सपुत, मलाई पोलिटिकल कुरा थाहा छैन, पृथ्वीनारायण शाह, बहादुर शाह, उहाँको छोरालाई बहादुर शाहलाई फेरि एकदम त्यो माटोमुनि गाडिएको छ, त्यो राजदरबारकै उनीहरूको चाहिँ त्यो इतिहासले पृथ्वीनारायण के अरे बहादुर शाहले रणबहादुर शाहलाई मार्न खोजेर ऊ राजा हुन खोज्यो भने एक किसिमको चाहिँ ऊ बनाएर इतिहास लेखिएर पछि पञ्चायतकालमा पनि जुन इतिहासको चाहिँ खोजनी भयो राजा महेन्द्रले, त्यतिखेर त चाहिँ एउटा प्रायोजित रूपबाट उहाँलाई चाहिँ बाहिर ल्याइएको छैन। पछि डाक्टर भद्राचार्यले पिएचडी गर्नु बहादुर शाहको विषयमा, त्यसपछि he came out र उहाँको पिताले गर्नुभएको एकीकरणको 3 खण्ड उहाँले चाहिँ बढी गर्नुभएको छ। कास्कीदेखि सतलज नदीसम्म त उहाँले गर्नुभएको हो नि त भन्दा त्यसपछि गएर जङ्गबहादुर र राजा महेन्द्रलाई हामीले गाली गर्ने ठाउँ छैन, किनभने देश त चाहियो नि। के पोलिटिकल के अरे प्रजातन्त्र भनेर त त्यो त प्रजातन्त्र भनेको त त्यो आउट अफ डिसिप्लिन त होइन नि, नर्म्स एन्ड भ्यालु छ नि त बाबा। संसारमा अमेरिकामा छ, भारतमा छ, संसारमा जहाँ पनि छ नि अनुशासन त। तपाईँ प्रधानमन्त्रीलाई लाग्छ, सांसदमा लाग्छ, मन्त्रीलाई लाग्छ, आर्मीलाई लाग्छ, के आर्मी प्रहरीले मात्रै सलाम ठोकेर सतर्क गोडाफाट भनेर त्यो अनुशासन त होइन नि। भन्दा हाम्रो देशमा सर एउटा पोलिटिकल डिसिप्लिन भएन। म फ्रेङ्कली भन्छु, हेर्नुहोस्, एउटा 7 सालपछि एउटा नेपालमा पोलिटिकल एउटा बाढी आयो, एउटा हुल आयो। त्यो हुलले केही गर्न खोज्यो, तर के भन्दाखेरि एउटा पोलिटिकल हजुरको चाहिँ एचिभमेन्ट नभन्दा पनि एउटा मोनिटरी एचिभमेन्ट, पैसाको एचिभमेन्ट के भयो, त्यो हुल गयो। राजाको पालापछि 46 सालपछि एउटा हुल आयो, पोलिटिक्सको नाममा जसले चाहिँ एउटा रिभोल्युसन ल्यायो, डेफिनेटली आयो, त्यो हुल आयो, तिनीहरूले चाहिँ देशको चाहिँ वास्तवमा चाहिँ एउटा सामाजिक परिवर्तन र आर्थिक परिवर्तन केही ल्याएन। त्यो हुल फेरि के गर्यो त, फेरि त्यो एक किसिमले ढ्याउ ढ्याउ भयो पैसाबाट, त्यो हुल बाहिर निस्क्यो।
7 देखि 17 को अवस्था र यो 46 देखि अहिलेसम्मको अवस्था टेन्टेटिभली उस्तै उस्तै प्रकृतिको यसो देखिन्छ। इतिहासको त्यो पुरानो कोट्याउँदा र अहिले कोट्याउँदा त्यस्तै
होइन, एकदम एकदम राजा, जुन राजा महेन्द्रको म राजावादी होइन है, म थिएँ कुनै जमानामा, मेरो सन्तानलाई हजुर म शिवराम सिंहको चाहिँ छोरा केआर सिंहको सन्तान हुँ। पृथ्वीनारायण शाहले कालु पाँडेको छोरी माग्देर केआर सिंहलाई बिहा गरिदिए हो। मलाई अस्तिसम्म मेरो बाउ बाजेहरू नमरुन्जेल पनि ए राजा छोड्नु हुँदैन त भन्थे, त्यो रगत म कहाँ पनि थियो। तर बुझ्दै जाँदा संस्था र व्यक्ति राजा भनेको फरक हुँदो रहेछ। लिदी भएका राजाले गिदी भएका राजाले गरे, राम्रै गरे नेपालमा, सायद लिदी भएका राजाले गरे होला नगरे होला होइन।
बिगारे।
भन्दाखेरि जुन हामीले 7 सालदेखि 15 साल कि 16 साल राजा महेन्द्रले पञ्चायतभन्दा अगाडि इतिहास पढौँ न होइन, त्यो हेरौँ न के थियो, त्यो त हामीलाई त थाहा छैन।
यो 17 सालको इभेन्टमा नि जो राजा महेन्द्रले जुन कदम चाले त्यसमा सेनाले कु गर्या भनेर भन्छन् कि आफूलाई डेमोक्रेट बताउने प्रजातन्त्रवादी, अहिले लोकतन्त्रवादी भनिन्छ नि होइन, त्यो बताउँछन्।
हजुर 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 हजुर
त्यो इतिहासमा त्यस्तो बुझिन्छ?
होइन, नो। यो कस्तो भन्दाखेरि म पोलिटिकल पार्टीको नेताहरूलाई अहिले पनि मैले व्यक्तिगत भएर भन्छु, तपाईँहरू सेना, तपाईँहरू पावरमा मुठीमा लिनुहोस्, रुल अफ लमा राख्नुहोस् नेपाली सेना, नेपाल प्रहरीलाई। आफू सत्तामा छौन्जेल चाकडी गरेर सुरेश चाकडी गरेका छन्, म उदाहरण दिन्छु, मेरो सत्ता नढलोस् भनेर सुधार्नु पऱ्यो नि, गल्ती छ भने। अनि सत्ताबाट बाहिर निस्किसकेपछि भाषण गर्ने बेलामा अन्त हजुरको चाहिँ त्यो पछि पछि गएर हुन्छ नि, चित्त बुझ्दैन नि। अनि 17 सालमा कु गर्यो, 46 सालमा के गर्यो हेर्नुहोस्। त्यतिखेर राजा महेन्द्रले नेपाल राज्यको सेना, प्रहरी, सिभिल ब्युरोक्राट, अर्थतन्त्र सबै उस गरे हो नि त, सेना मात्र त होइन नि। खै त प्रहरीले त्यहाँनिर के त्यहाँ कसैले विरोध त गरेका थिएन, त्यहाँनिर गएर अरू ब्युरोक्राटहरू थिए नि त, सिभिल कर्मचारी थियो, न्यायालय थियो, खोइ कसैले विरोध गरेका त थिए देखेन नि। भन्दाखेरि राज्यको संयन्त्र संवैधानिक नियम कानुन अनुसार त्यो प्रयोग भएको बाबा।
कुन त्यस्तो अवस्था आएको हुनसक्छ जसका कारण त्यसरी प्रयोग भयो? फलत मानिस के त्यसै बेलादेखि एज अ डेमोक्रेटिक एक्सर्साइज निरन्तर चलेको भए यो अवस्था आउँदैन थियो, अलि सहज ढङ्गले मुलुकमा थप विकास हुन्थ्यो भन्ने दृष्टिकोण राख्ने मानिस पनि छन् कि हाम्रो समाजमा।
अब मैले बुझेँ, it's not the सेना, यो सेना त एउटा मैले भने टुल्स हो यो बाबा।
त्यस कारणले मैले त्यो विषयलाई जोडेँ।
गाडीको पाङ्राहरूको केही पनि योगदान छैन पोलिटिक्समा। प्रहरी, न्यायालय, सिभिल प्रशासन, आर्मी, यिनीहरू के हुन् त? इन्जिनले गाडी तानेपछि गुड्न बाध्यता छ नि त।
यो अहिले जुन अवस्था छ नि मुलुकको, यस्तो बेलामा सेनाको प्रयोग ठिक कि बेठिक, तपाईँ एउटा सुरक्षाविदको नाताले, किनभने त्यो रक्षा मन्त्रीले पनि कहिलेकाहीँ यो बोलेको सुनिन्छ, प्रधानमन्त्रीले पनि अथवा अरू मन्त्रीहरूले पनि बोलेको सुनिन्छ, त्यस कारणले मैले जोड दिएँ यो।
हजुर होइन, नो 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 होइन, मैले त भन्छु लेट भयो, राष्ट्रिय स्तरबाट निर्णय नगर्नुहोस्। अघि मैले भनेर आइसकेँ के भन्दाखेरि
ए त्यो 2028 ऐन 2028 अन्तर्गत परिचालन गर्ने।
होइन छ नि, किन मैले भने नि हजुर कस्तो हुन्छ भन्दाखेरि पोलिटिकल्ली के भन्छन् उनीहरू, मेरो भोट त्यहाँ चाहिँ आउँदैन, मेरो पार्टीको, मेरो लास्ट आवरसम्म जनताले के भनेका छन् त्यो अब भनौँ एजिटेटरहरूले के भनेको छन्, गोली नहानु, गोली त हान्नु न राज्यले, त्यहाँ सेना प्रयोग नगरौँ। अन्तिम अवस्थासम्म नि पोलिटिकल सधैँभरि साइकोलोजी के हुन्छ भन्दाखेरि साँप पनि नमरोस् लट्ठी पनि नमरोस्, त्यसरी हुँदैन। यतातिर सुरक्षा फौजहरूको उनीहरूलाई के पिर हुन्छ भन्दाखेरि सिचुएसन त भइसक्यो, वर्षन भइसक्यो, ओहो यो गल्ती भइरहेछ, अब हामी के गरौँ, हामी के गरौँ, हामी के गरौँ भन्दा यो हुनु हुँदैन। मैले अघि भनिसकेँ, एउटा नागरिक मर्न दिनु हुँदैन र नागरिक नमर्नको लागि पोलिटिकल सप्रेसनको लागि होइन।
तर सेना मुख बोल्दैन नि त, सेनाको त बन्दुक मात्रै बोल्छ।
होइन,
अनि त्यहाँ त ठुलो एउटा असहज अवस्था भयो। भोलि त्यो प्रयोग लोकल तहमै भलै होस्, एकदम बिट्रे भएर गयो भने त्यस्तो अवस्थामा चाहिँ के गर्ने त फेरि? त्यो किनभने अन्तिम अस्त्र हो एज अ मिलिट्री युज भनेर भनिन्छ नि त, त्यस्तो अवस्थामा के गर्ने?
अहिले तराईको जुन प्याराडाइम अपनाइयो, नेपाल प्रहरी, सशस्त्र प्रहरी, हाम्रो बिचमा सशस्त्र प्रहरी छ, उसले आफूलाई नेपाल प्रहरीभन्दा अलि माथिल्लो झन्डै झन्डै म सेनाको तहको भन्छ, त्यो हुनु पनि पर्छ, this is good going. तर के हो त अहिले जुन तराईमा विभिन्न सशस्त्र अरू अरूहरू अब त्यहाँ जमिसकेका छन्, अनि त्यहाँ चाहिँ अहिले चाहिँ त्यो चौकीहरू मर्ज गर्दै गर्दै जुन चाहिँ हाम्रो विगतको माओवादी द्वन्द्वको जस्तो चाहिँ खाली ठाउँ भ्याकेट गरेर छोड्दै हिँड्ने चाहिँ यो चाहिँ के कुन चाहिँ सुरक्षा गृह होइन भएर आइसक्यो बाबा।
चौकीहरू खाली हुँदैछन् हैन, धमाधम
This is a wrong strategy. जनता मर्न दिनुहुन्न। त्यो मधेसी भन्ने जुन तराईवासीहरू हुनुहुन्छ, ठिक छ, उहाँहरूले पोलिटिकल अपराइजिङ गर्नुभएको छ आफ्नो डिमान्डको लागि, तर पहाडतिर डिप्लोय गरेको चाहिँ सुरक्षा अङ्गहरू लिएर गएर त्यहाँ त त्यसलाई के त मजबुत बनाउनु पऱ्यो नि। किन बनाउनु पऱ्यो भन्दाखेरि जनता मर्न दिनु हुँदैन, सुचारू हुनु पऱ्यो। हाम्रो चाहिँ लाइन अफ कम्युनिकेसनमा रासन आउने, पानी आउने, त्यो तेल आउने चिजहरू त्यो गर्नु पऱ्यो। अनि यो के हो अब? यो चाहिँ गृहमन्त्रीज्यूको चाहिँ योजना के हो? यो नेसनल सेक्युरिटी चाहिँ एउटा काउन्सिलिङ कमिटी छ, यो चाहिँ गृहमन्त्रीको अध्यक्षतामा, यो के हो? यो जुन उहाँहरूले अहिले खाली छोडिदिएर एउटा प्ले ग्राउन्ड दिनुभएको छ, त्यसमा अहिले अन्य इलिगल हतियारधारीहरू जुन समूहले अहिले प्ले ग्राउन्ड पनि युज गरिरहेछ भन्दा यो गल्ती छ। जुन चिजहरू हामी विगतको कमजोरीहरूलाई हामी चाहिँ भन्न सक्दैनौँ बाबा। हामीले ठिक छ, एउटा माओवादीहरूले उनीहरूले के गरे, 10 वर्षमा एउटा रिभोल्युसन ल्याए, they change the political paradigm, it's a true आयो नि त, उनीहरूले एउटा चाहिँ राज संस्था फ्यालिदिए। अब त्यो स्थितिमा उनीहरूले के गरे, पोलिटिकल्ली के थियो त उनीहरूले रिभ्यू गर्नुपर्ने र सुरक्षा अङ्गहरू हाम्रो जुन युनिफाइड कमान्डमा थिए, नेपाल आर्मी, मैले भन्नु नेपाल आर्मी किन भन्ने, रक्षा मन्त्रालय, गृह मन्त्रालय र सुरक्षाविद भन्नेहरूले रिभ्यू गर्नुपर्छ। लाज मान्नुहुन्न हामीले। अब त्यहाँ हाम्रो के के गल्ती भएको थियो भन्दा हामी त्यहाँ पनि बिस्तारै बिस्तारै गाउँ छोड्दै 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 हामी केमा सगरमा एउटा सदरमुकाममा कन्फाइन्ड भयौँ हामी। लाज मान्नुहुन्न। त्यतिखेर पनि झन्डै 60-70% भूभाग त हाम्रो खाली थियो नि त। अहिले 2 घन्टा आर्मीको पेट्रोल गर, 2 घन्टा पुलिसको पेट्रोल गर, there was no state with no state भनेर चाहिँ कुनै जनरलहरूले अथवा कुनै होइन भन्दा अहिले सेम तपाईँको चाहिँ एउटा चाहिँ माहौल तराईमा मैले सुन्दैछु, मैले देख्दैछु, it's wrong.
भन्ने मात्रै कुरा भयो।
तराईको चाहिँ मैले भने त्यो जुन अहिले विद्रोहमा हुनुहुन्छ उहाँलाई मार्नलाई होइन यो चिजहरू, राज्य हो नि यो त, नेपाल राज्य हो नि बाबा, त्यो तराई पनि होइन, यो त राज्य हिमाल पहाड तराई त नेपाल हो नि यो त नेपालको चाहिँ एउटा राम राज्य भनौँ है उतिखेरको उसमा राम राज्यको लागि सबै चिज प्रयोग गर्नुपर्छ।
उपस्थिति देखिनु पर्यो राज्यको हर क्षेत्रमा।
र यो चिजहरूमा
अनि लोकतन्त्र भन्छ नि त फेरि, यत्रो संविधान जारी भएको छ, लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, सब खाले स्वतन्त्रता, अनि त्यो स्वतन्त्रताको प्रयोग बन्दुकको नालबाट, सेनाकोबाट प्रयोग गर्ने भने
नो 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 सेना हेर्नुहोस् है, सेना is a security, सेना नो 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 सेनाले no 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 patrolling is not the तपाईँको चाहिँ काउन्टरिङ the democracy.
होइन। मैले भन्न खोजेको चाहिँ एज अ लोकतन्त्र मिलिट्रीले बचाइदिनु पर्ने अवस्था भनेको के लोकतन्त्र भन्ने त्यसलाई भन्न खोजे।
मैले भने it's a for the protection of the lives and properties of nation, to protect the individual citizen of the nation. ए बाबा, तपाईँले जनता मरेर तपाईँ गृहमन्त्री हुने अथवा म रक्षा मन्त्री हुने अथवा म चाहिँ सुरक्षा अङ्गको ठुल्ठुलो पदमा चाहिँ बसेर it's not just. मैले भने नागरिक मर्न दिनु हुँदैन। हो ठिक छ, त्यहाँ आन्दोलन भइरहेछ, त्यो मर्ने कुनै पनि चाहे स्वदेशी होस् चाहे विदेशी होस्, एकजना मात्रै मर्छ भने पनि it's a failure. ठिक छ नि त, पोलिटिकल्ली त उहाँहरूले त गरिरहनु भएको छ, त्यो चल्नुपर्छ भन्दा एउटा ज्यान बचाउन सम्पत्ति बचाउनको लागि राज्यले त्यो दोहोरो गर्नु हुँदैन,
दोहोरो मापदण्ड अपनाउनु हुँदैन।
बिग हुनु हुँदैन। किनभने मैले भने खोइ त हाम्रो नेसनल इन्ट्रेस्ट, देश बाहिर भोलि तपाईँको पर्दाखेरि के गर्ने? तपाईँ मैले अस्ति पनि मैले कुनै टेलिभिजनमा बोलेको छु, नेसनल इन्ट्रेस्ट भनेको राज्यको के भन्दा देशभित्र पऱ्यो भने के के गर्ने, आर्मीले के गर्ने, प्रहरीले के गर्ने, सशस्त्रले के गर्ने?
हाम्रो त्यो स्थायी प्रकृतिको राष्ट्रिय सुरक्षा नीति छ,
छैन, मैले देखेको छैन, मैले सुनेको थिएँ छैन।
बनेकै छैन।
यही कुरामा
आधारभूत रूपमा के जरुरी छ त्यो बनाउनलाई?
अब यहाँ कस्तो भन्दाखेरि मलाई लाग्छ राष्ट्रपतिज्यूले, उहाँ त देशको राज्य प्रमुख हुनुहुन्छ, सरकार प्रमुख प्रधानमन्त्री हुनुहुन्छ, अरू मन्त्रीज्यूहरू हुनुहुन्छ, सांसदज्यूहरू हुनुहुन्छ, उहाँहरूले के गर्नु पर्यो भन्दाखेरि एउटा स्टडी टिम, राष्ट्रपतिको भूमिका, एउटा ओनरसिप संविधानले दिएको के कसरी हुँदो रहेछ एउटा विदेशमा अध्ययन गर्न जाउँ। त्यसपछि नेसनल सेक्युरिटी पोलिसी कसरी बन्दो रहेछ एउटा अध्ययन गरौँ, होइन? त्यसपछि योभन्दा अगाडि पञ्चायतकालमा के भएर त राम्रो कुराहरू, राणाकालमा के भएर छ राम्रो कुराहरू, उतिखेर भन्थे अर्ती भनेको कुरो कसको लिनुपर्छ भनेर। हाम्रो त के छ भन्दाखेरि लाज हुन्छ भित्रभित्र। अब त्यो सुरक्षा भन्न साथ अथवा कुरा भन्न साथ रिटायर्ड मेजर साहबले सोध्नुहुन्छ, रिटायर्ड डेसी साहबलाई ल एउटा लेखेर ल्याइदिउँ भनेर ठुल्ठुलो नेताजीहरू सिक्नुहुन्न। यो चिजहरू त हामी देशको लागि त लाज मान्नुहुन्न बाबा। म प्रधानमन्त्री भएँ अथवा
होइन, हामी कहाँ जसरी परिवर्तन हुन्छ नि, एउटा प्रधानमन्त्री आउँछ त्यो पुरानो सबै फालिदिन्छ, अर्को नयाँ आउँछ त्यो सबै सिद्ध्याइदिन्छ।
हजुर मैले हुन् भने नि अघि
इतिहासलाई हामी दुत्कार्ने हाम्रो क्यारेक्टर त्यस्तो विकास भएको छ कि अनि त्यो तपाईँले बनाइदिएको त्यो इम्प्लिमेन्ट नै हुन सक्दैन, अनि कसरी गर्ने नि भने नि, किनभने विकास भएको राजनीतिक घटनाक्रमले त्यसलाई घचघच्याइरहेछ कि त्यहीतर्फ प्रेरित गरिरहेछ।
म यहाँनिर यहाँलाई अलिकति बिटरली भन्छु, कर्मचारी तन्त्र भनेको जहिले पनि स्थायी सरकार हो। अमेरिका हेर्नुहोस्, इभन भारत हेर्नुहोस्,
तर त्यस्तो आभास छ हामी कहाँ?
होइन म भन्छु भन्दा हाम्रो नेपालमा चाहिँ कस्तो भइदियो भन्दाखेरि कर्मचारी तन्त्रमा राजनीतिकरण भएकै छैन। कर्मचारीहरूको कारणले राजनीतिमा कर्मचारी तन्त्र गर्नु भएको छ। यसमा तपाईँ चाहिँ मन्त्रीलाई गाली गर्नुहुन्छ पैसा खायो भनेर, अथवा चाहिँ सानो बिल भरमै बनाइदिने को हो, छाया मिलाइदिने को हो? तपाईँ हामी जस्तै पिएचडी गरेका अथवा चाहिँ एमए गरेका कति वर्ष नोकरी भएको ल त तपाईँको मोदीले उहाँले काला पानी नाला पानी हामीलाई फेरि दिन चाहनुहुन्छ। डाक्टर भेगबहादुर थापा चाहिँ अमेरिकामा राजदूत हुने बेलामै पोलिटिकल लेभलबाट चाहिँ कालो पानी नालो पानी दिन चाहन्छ हामीलाई, तर त्यहाँको चाहिँ ब्युरोक्रेसीले के भन्छ? It's our national security, it's for the national security, it can't be. हेर्नुहोस्, पटक पटक त्यो हाम्रो चाहिँ कालापानीको इस्युमा उनीहरूको कर्मचारीहरूले गर्न दिँदैन। अस्ति मात्रै मोदी आएर कति कुरा बोलेर गए, तर के हो त ब्युरोक्रेसीले दिएन। जहाँसम्म
हामी कहाँ त्यस्तो कल्पना गर्न सकिन्छ जुन खालको एउटा दास मनोवृत्तिका जो संयन्त्रहरूको विकास हामीले लामो समयदेखि निरन्तर त्यसलाई थप अझै प्रेरित गरिरहेछौँ, त्यो सम्भव छ?
डेफिनेटली सकिन्छ, एक्ज्याक्टली it's a possible. म यहाँलाई चाहिँ एउटा उदाहरण के दिन्छु भन्दा नेपालको ब्युरोक्रेटिक सिस्टम ब्रिटिसले इन्डियामा बस्दाखेरि मास्टर एन्ड स्लेभको चाहिँ जुन एउटा उसमा एउटा कन्सेप्टमा बनाइएको हेर्नुहोस्, उतिखेर के थियो भन्नुहुन्छ भन्दाखेरि बेलायतमा एउटा अङ्ग्रेज आउँथ्यो, ऊ हाकिम हुन्थ्यो, उसको वरिपरि चाहिँ तपाईँको ड्राइभर, सूचीकार, कुचीकार बढाएर दिने, पिएन, टाइपिस्ट, त्यो तिनीहरूलाई यति यति तलब दिने के, उनीहरूलाई कन्ट्रोलमा लिन सकियोस्। अनि एकजना हाकिमले गर्ने कामलाई 15 जनालाई बाँडिदियो उसले, अनि त्यो तलब कति दिएको छ, यति यति दिएको छ। वेराज बेलायतमा के थियो भन्दा त्यो सबै काम एकजनाले गर्थ्यो, त्यो हाकिमले गर्थ्यो भन्दा हामीले त्यही मोडल नेपालमा लिएर आयौँ र के गरिरहेको छौँ भन्दाखेरि हेर्नुहोस् अहिले पनि उदाहरणको लागि एउटा हुलाकको हाकिम, एउटा सेक्सन अफिसर साहब, उहाँलाई के के दिएको छ? ड्राइभर, टाइपिस्ट, के के सूचीकार, कुचीकार, के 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 उहाँ गर्न सक्नुहुन्न भन्दा उहाँलाई यति यति तलब भन्दा यो तलब यति दिएको छ कि न तपाईँलाई पेटभरि खानु पुग्दैन बाबा भन्दा ज्यान पाल्नको लागि पनि, ज्यान बचाउनको लागि पनि तपाईँ बाध्य भएर अहिले दुई नम्बर पैसा खानु परिरहेको छ नेपालमा। Why not? यो जागिर भन्ने कुरा, यो प्रशासन चलाउने भन्ने कुरा, यो त तपाईँको चाहिँ पोलिटिकल पार्टीको मान्छेहरूलाई उ गराउने अथवा त्यो गराउने अथवा त्यो होइन। कर्मचारीलाई चाहिँ राइट साइडमा ल्याउनुहोस्, पेटभरि खान दिनुहोस्। यहाँ विदेशमा अच्छा भएर आएका चाहिँ के अरे अर्थमन्त्री हुनुहुन्छ, योजनाकारहरू हुनुहुन्छ, सबै देखेर आउनु भएको छ। अस्ति मात्र अर्थमन्त्रीले चाहिँ एउटा चाहिँ बेस्ट अवार्ड पाउनुभयो होइन। अब he was there, he was ruling so many times भन्दाखेरि हामीले यसरी
यो पनि एउटा गजब किस्सा नै हो के भने देशको आर्थिक अवस्था तहस नहस हुने, यो मुलुक हविगतमा पुग्ने, उहाँ चाहिँ सबभन्दा उत्कृष्ट अर्थमन्त्री हुने, यो फन दिने हो झै यो आफैमा।
होइन म चाहिँ यसमा अलिकति मेरो भनाइ चाहिँ के छ भन्दाखेरि उहाँले योजना बनाइदिनु भयो। त्यतिखेरको जुन हाम्रो भैँचालकको बेलामा he convey the message, उहाँले इस्तानबुल कहाँ गएर चाहिँ पेपर प्रेजेन्ट गर्नुभएको छ, the world was convinced, उहाँहरूको मन छोयो। त्यसपछि he conducted एउटा सेमिनार, तपाईँको होइन होइन सुन्नुहोस् न, होइन उहाँले यहाँ चलाउनु भयो र त्यत्रो चाहिँ डोनरहरू आएर त कति कति अरब खरब कति कति रुपियाँ त हामीलाई दिएको हो नि त भन्दा त्यो जमिनमा इम्प्लिमेन्ट गराउन नसक्दा इस अगेन सरकार उहाँलाई चाहिँ एउटा इन्डिभिजुअल चाहिँ एउटा अर्थमन्त्रीको रूपबाट जुन गरेको होइन डेफिनेटली यसमा त we have to appreciate him.
ब्ल्याक एन्ड व्हाइटमा उहाँ राम्रो अर्थमन्त्री देखियो। As a good planner भन्ने अर्थ हो।
त्यो चाहिँ यो पक्षमा, किनभने यो भएन नि त, अहिलेसम्म केही पनि भएको छैन नि, त्यो पैसा त त्यत्तिकै बेचिरहेछ भन्दा he did good job मेरो हिसाबले।
तपाईँ बताइदिनुहोस् त, यो अहिले जो विकास भएको घटनाक्रम छ नि, हामी सेनाकै प्रयोगको अथवा दुरुपयोगको कुरा गरिरहेछौँ कि यो विकास भएको घटनाक्रमसँगै सेनाको प्रयोगलाई यो मैले अलिकति लोकतन्त्रसँग जोडेँ के त लोकतन्त्रको रक्षा सेनाले गर्नुपर्ने हो भने यो कस्तो खालको लोकतन्त्र?
हजुर हजुर,
मैले यसतर्फ यहाँको ध्यान केन्द्रित गर्न खोजेँ।
सिभिल मिलिट्री रिलेसन होइन, सधैँभरि पोलिटिकल स्टाटस माथि हुन्छ। एउटा चाहिँ रक्षा मन्त्रालय अन्तर्गत एउटा अङ्ग सेना भनेको केही पनि होइन, कर्मचारी, गृह मन्त्रालय पुलिस, अर्थ मन्त्रालय अन्तर्गत कर्मचारी छन्, शिक्षा मन्त्रालयको कर्मचारी छन्। यसमा सेनालाई मात्रै चाहिँ यो ठुलो कर्मचारी भएर भनौँ न, जुन हाम्रो इन्टरप्रिटेसन छ it's wrong. सबै कर्मचारी त्यत्तिकै भ्यालुएबल छन्। एउटा भन्सारको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ कस्टम अफिसरले राम्रोसँग छानबिन गर्यो भने त्यहाँबाट तपाईँको चाहिँ त्यो बम गोला बारुद लिएर आएर हामी मर्छौँ बाबा, आर्मी आउनै पर्दैन। त्यसो कति भ्यालु छ। नेसनल पानी कमिसनले मन परिसँग तपाईँको योजना लागू गरिदियो। हेर्नुहोस् भारतमा के भइरहेछ, अस्ति मात्र एकजना चाहिँ मलाई राजनीतिज्ञले सोध्नुभयो, उतापट्टि 10 गज पारिपट्टि चाहिँ यहाँ चाहिँ त्यो चाहिँ के टनेल र के के बनाइदिएछ, हाम्रोपट्टि चाहिँ खासाखुसी के बनाइदिरहेछ। जहिले पनि देशमा चाहिँ योजना बनाउने बेलामा तपाईँ बाटो बनाउनुहुन्छ, नहर बनाउनुहुन्छ, तपाईँ चाहिँ पुल बनाउनुहुन्छ, ड्याम बनाउनुहुन्छ, त्यो के हुन्छ भने सधैँभरि आर्मीसँग कोअर्डिनेट गरेको हुन्छ। त्यो बनेको चाहिँ तपाईँको संरचनाहरूले भोलि पर्दाखेरि
सुरक्षालाई मूलत ध्यानमा राखेर काम गर्नु पर्यो।
हामीलाई त्यसले सहयोग गरोस्, दुश्मनलाई त्यसले बाधा पुऱ्याओस्।
तपाईँ एउटा बताइदिनुहोस् त यो प्लिज,
होइन, म तपाईँको उसमा भन्दै थिएँ, भन्दा लोकतन्त्रमा सेनाको भूमिका भनेको जहिले पनि संविधानभन्दा माथि सेना जाँदैन, सैनिक ऐनभन्दा माथि सेना जाँदैन, राज्यले चाहेको बेला ऊ प्रयोग हुन्छ। र नेपाली सेनामा मैले चाहिँ पटक पटक म बालमा हुँदाखेरि पनि यो कुरामा प्रतिवाद गरेर आएको छु। महेन्द्रलाई कुकर आयो, ज्ञानेन्द्रलाई कुकर आयो, कसलाई कुकर आयो, they use it. नेपालको इतिहासमा कुनै पनि इतिहासकार अहिले हुनुहुन्छ नेपाली सेनालाई राम्रो लेख्ने मैले चारजना पनि देखेको छैन। तर यो यसमा पनि के गल्ती छ भन्दाखेरि कहिले पनि सरकारले सैनिक इतिहास करिकुलममा राखेन, नेपाली सेना आफैले पनि लेख्ने छाप्ने आफ्नै पल्टनभित्र मात्रै बाँड्ने, बाहिर कसैले पनि नोबडी केम आउट। एउटा श्रीखण्डको हुँदाहुँदै पनि खुर्पाको भिड भइरहेको छ। एउटा सिभिल मिलिट्री रिलेसनमा एउटा जनताले नेपाली सेनाको इतिहास नबुझ्दा, यसको नबसाने भ्यालुजहरू नबुझ्दाखेरि हामी आफै ब्यारेभित्र हामी मात्रै ठुलो मान्छे भएर एउटा टेरिक्क परेर युनिफर्म मात्रै लाएर चाहिँ हामी ठुलो मान्छे भएर, no, it's wrong, they have to come out. बाहिर बुक गर्नु पऱ्यो, फ्रीमा किताब छाप्नु पऱ्यो, सेमिनार गर्नु पऱ्यो, स्कुलमा जानु पऱ्यो।
तपाईँ यो एउटा बताइदिनुहोस् त, जुन हामी सुरक्षा संयन्त्र छ नि नेपालको, यो सुरक्षा संयन्त्रकै निर्भरता परनिर्भरताको कुरा गर्छन् नि, गाडी त्यसैको, हतियार त्यसैको, त्यस्तै सबै खाले एज अ होल यसो हेर्दाखेरि त्यो संयन्त्रले त्यो तागतले चाहिँ इसारा नदिकन त्यसले केही गर्न सक्ने अवस्था छ र भने उसको निर्भरता यति बढोत्तरीमा छ, ऊ आफै केही उठ्नै नसक्ने लहिनो पाडो जस्तो भन्छ नि, यसो धर्म राएर हिँड्ने त्यस्तो अवस्थामा छ।
अनि हजुर यस्तो छ, सेना सेना
यस त्यो सबै हिसाबले परनिर्भरता बढेको त्यो तागतले आफै केही डिसिजन गर्न सक्ने अवस्थामा पुग्छ भने
होइन, सेनाले त डेफिनेटली आफू डिसिसन गर्दैन, होइन, गर्दैन, गर्दैन।
एज अ होल सेक्युरिटी विङको मैले कुरा गरिरहेको छु, not only military.
तर के होइन, गर्दैन, गर्दैन। मैले योभन्दा अगाडि कुनै पत्रिकामा लेखेको थिएँ यो चिजहरू, होइन भन्दाखेरि सेना कहिले पनि भनौँ राणाको पालामा सपरिवारै उनीहरू सेना हुन्थे। त्यो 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 पिरियडलाई म माइनस गर्छु, किनभने जन्मियो होइन होइन, नो नो कालो होइन, नो नो कालो होइन, कालो होइन, that was the period, that was the time.
कालो रहेछ इतिहास होइन, त्यो चाहिँ यसो
हेर्नुहोस् त्यो पिरियड थियो, त्यो कालो होइन त्यो, किनभने त्यहाँ
होइन, जन्मियो कि जर्नेल हुने भनेपछि त त्यो त मेहनतीको त तुक थिएन नि त।
होइन त्यो त्यतिखेर परिवारै सेना थिए, भीमसेन थापाको पालाबाट सुरु भयो चिजहरू, होइन भन्दाखेरि त्योभन्दा पछाडिको कुराहरूमा भन्ने हो भनेदेखि सेना त्यस्तो लुते लङ्गडी छैन।
अब म अर्को एङ्गलबाट मैले यहाँलाई एज अ रेज गरेँ है त,
होइन सुन्नु, होइन सुन्नु सुन्नु, मलाई भन्न दिनुहोस्, भन्नुहोस्, सेना लुते लङ्गडी पनि छैन, आफूले दिएको गर्नुपर्ने कामहरू यसले गरिरहेको छ। हेर्नुहोस्, र यहाँ चाहिँ
तर त्यो साधन स्रोत केही छैन अनि कसरी गर्छ त्यसले आफ्नो बुताले भन्न खोजे क्या।
त्यो त्यो त डेफिनेटली त्यो त यसमा तपाईँसँग म चाहिँ एउटा सहमतिमा के राख्छु भन्दाखेरि नेपाली सेनाले एउटा आफ्नो क्वालिटी इम्प्रुभ गर्नको लागि अब विचार गर्नै पर्छ।
तर त्यो पोलिटिकल विङले कोअपरेट गर्नुपर्छ, त पोलिटिकल विङले त्यो कोअपरेट गर्दै गर्दैन, अनि फेरि अर्को समस्या छ नि त
किनभने होइन, त्यही त बुझ्दैनन् होइन। र युनिफाइड एउटा नेपाली सेना, नेपाल आर्मी, के अरे नेपाल प्रहरी, नेपाली सशस्त्र प्रहरी र यो के भन्छ यो हाम्रो यो खबर सङ्कलन गर्ने चाहिँ अनुसार यिनीहरूलाई युनिफाइड एउटा चाहिँ टास्क फोर्स गठन हुनु पर्यो।
राष्ट्रिय अनुसन्धान।
त्यो रिटायर्ड भुपु राख्ने होइन, त्यसमा एउटा विज्ञहरू 3-4 वटा चाहिँ टास्क फोर्स गठन गरेर बाबा यिनीहरूलाई युनिफाइड भोलि पर्दाखेरि हेर्नुहोस्, अस्ति मात्रै त त्यो महेन्द्र घटनामा आर्मी जानु पऱ्यो नि त। म प्रहरी मात्रै म ठुलो आइसोलेट गर्न सक्छु, सशस्त्र प्रहरी म त्योभन्दा ठुलो म आइसोलेट गर्न सक्छु, सेनाले गर्न सक्छु भने होइन। भोलिको एउटा वर्स्ट सिचुएसनको लागि यिनीहरूले चाहिँ विचार गरेर एउटा त्यस्तो ट्रेनिङ स्कुल खडा हुनु पर्यो ताकि पर्दाखेरि अहिले तपाईँ विदेशमा जानुहुन्छ भनेदेखि शान्ति सेनामा जाने भने सबै गर्ने पुलिसिङ काम हो आर्मीले पनि, कुरा बुझ्दैन भनेपछि यो नेपाल सरकारले प्रधानमन्त्रीज्यू आउनुहुन्छ, मैले विशेष गरेर मैले बाबु भट्टराईज्यूको पालामा देखेँ चिजहरू, मलाई I had big hope उहाँले के गर्नुहुन्छ भन्ने कुरो, किनभने भाषण शासन लेख्ने पढ्ने भन्दाखेरि उहाँको पाला जतिमा व्यथिति नेपाली सेना के कहिले अब दुई अरब माग्यो भने 3 अरब दिने, के माग्यो भने के गर्ने के भन्दा मेरो शासन टिकाउने मात्र होइन नि त। एउटा सस्टेनेबल आर्मी क्वालिटी इम्प्रुभ गर्नको लागि के चाहियो, गाडी के चाहियो, हतियार के चाहियो। अब अहिले यत्रो चाहिँ सेना समायोजन भएको छ, तिनीहरूको लागि हतियार कति उनीहरूले बन्दोबस्त गरेका छ, भोलि गट्टा के कति गरेका छ, वासस्थान के छ, हामी क्वालिटीमा जाउँ न भन्दाखेरि यो मास मात्रै राखेर चाहे भनौँ न अब यहाँ चाहिँ अब गृहमन्त्रीज्यूलाई खुसी बनायो, रक्षा मन्त्रीज्यूलाई खुसी बनायो, सचिवज्यूलाई खुसी बनायो, पोलिटिकल बनायो, अनि पुलिसले एउटा नभएको चाहिँ सिचुएसन क्रिएट गर्यो, कार्यपत्र लेख्यो, अनि सङ्ख्या थप्ने, ठुल्ठुला पद थप्ने, सशस्त्रले त्यही गर्ने, यदि आर्मीले पनि त्यही गर्ने हो भने it's wrong. जुन एउटा तपाईँको चाहिँ यो हुल बनाएर, क्वालिटी नभएको हुल बनाएर कुनै पनि सुरक्षाको जुन एउटा थप्ने एउटा चाहिँ अहिले जुन ऊ भइरहेको छ एउटा प्याराडाइम, it's wrong.
तपाईँ एउटा मैले एउटा यो एङ्गलबाट मैले सोध्न खोजेँ, जस्तो कुनै पनि व्यक्ति जनताबाट निर्वाचित हुन्छ, त्यो व्यक्ति गृहमन्त्री पनि हुनसक्छ, रक्षा मन्त्री, प्रधानमन्त्री या अथवा जिम्मेवार एज अ पोलिटिकल्ली त्यो निर्वाचित मान्छे ठुलो हैसियतमा पुग्न सक्छ। तर त्यसको विगतका बारेमा मान्छेहरू शङ्का गर्छन् कि, तर परिचालन गर्ने त्यही व्यक्ति हुन्छ। त्यस्तो अवस्थामा एज अ सुरक्षा संयन्त्रले असहज महसुस गर्ने, किनभने निर्वाचनको प्रक्रियामा यो डे टु डे बेहोरिने अवस्था हो भनेर पञ्चायतकालीन कतिपय मानिसहरू पछिल्लो विकास भएको घटनाक्रमसँग त्यस्तो बताउँछन् कि। जस्तै विगतदेखि जो परिवर्तन जसरी नेपालमा भएको छ, त्यो चुनिएर आएको मानिस त्यसको आबद्धता विदेशी शङ्कास्पद संयन्त्रहरूसँग रहेको, तर त्यो निर्णायक भएर उदाएको त्यस्तो अवस्था। त्यस्तो बेलामा एज अ सुरक्षा संयन्त्रले कसरी त्यो ट्याक्टफुली डिल गर्ने कि अब के गर्ने त, जनताबाट निर्वाचित भएर त्यहाँ पुगिसक्यो, उसको आबद्धता त्यो मानिस नै नेपालको हितमा छ कि छैन भन्ने बारेमा हिजो शङ्का गरिएको छ। अब यस्तो बेलामा एज अ लोकतान्त्रिक अभ्यासको हामी कुरा गर्छौँ, तर फेरि त्यहाँ अर्को समस्या पैदा हुने, त्यो अवस्थामा कसरी गर्ने,
यो दुर्भाग्य हो नेपालको लागि। हेर्नुहोस्, म एउटा नेपालको नागरिक हुँ, सबैभन्दा पहिला मलाई नेपाल चाहिन्छ। नेपाल बस्यो भने मात्रै तपाईँको मौलिक अधिकार, व्यक्तिगत अधिकार, यी चिजहरू आउँछ। तर जुन हामीमा जुन एउटा लोयल्टी मैले पढेको छु, मैले बुझेको छु केही कुराहरू भन्दाखेरि जुन ट्रान्सनेसन यो छिमेकभन्दा बाहिरको मुलुकहरूको, अब कुनै छिमेकी मुलुकहरूको जुन हामी प्रवाहमा, चाहे पैसाको प्रवाहमा, चाहे तपाईँको स्कलरसिपको प्रवाहमा, चाहे कुनै कुनै प्रवाहमा हामी झुकेर बिकेको चाहिँ हामीले दृष्टान्त थुप्रै देखेका छौँ। भन्दा यो माइन्डसेटको मान्छेहरू आउँदाखेरि पटक पटक सुरक्षा भनेको तपाईँको बन्दुक र गोली मात्रै होइन, तपाईँ कुनै नदी नालालाई तपाईँ एग्रिमेन्ट गरेर आउनुहुन्छ अथवा कुनै 4 लेनको बाटोलाई 2 लेन बनाउन तपाईँ चाहिँ एग्रिमेन्ट गरेर आउनुहुन्छ अथवा केही गरेर आउनुहुन्छ भनेपछि यो विश्व बिग थ्रेट।
त्यसलाई कसरी बाइपास गर्न सकिन्छ कि अथवा के राष्ट्रिय सुरक्षा संयन्त्रले यो व्यक्तिको चाहिँ नेपाल उपरको धारणामा हामीलाई शङ्का छ, यसलाई चाहिँ नराखियोस् भनेर थ्रेट गर्न सक्ने अथवा अर्को व्यक्तिलाई विस्थापित गरेर त्यहाँ राख्न सक्ने त्यस्तो अवस्था हुन सक्छ?
अब यो तर होइन, सुन्नुहोस्, यसमा गाँजेको छ हाम्रो ब्युरोक्रेसीलाई पनि, पोलिटिकल पार्टीलाई मात्रै हामीले गाली दिने कुरा छैन। जुन तपाईँले अहिलेको जुन शङ्का गर्नुभएको छ, लोभ लालच छ, यो होइन, यो ब्युरोक्रेसीहरू नहुने चिजहरू, तर के भन्दा मैले पढेको छु, देखेको छु र मलाई महसुस भएको छु चिजहरू।
त्यो त माथिदेखि तलैसम्म सबै स्वाहा छ भनेर भन्छन्।
कति कुरा राज्यले यो गर, यो काउन्टर गर भन्दाखेरि उल्टो त्यो दात्री संस्था दाबाट उहाँहरू खाइरहनु भएको छ, त्यसलाई कुरा लगाइदिएर उल्टो तीन खण्ड लिएको पनि अब सुनिन आएको छ चिजहरू।
होइन, क्याबिनेटकै फाइल कहीँ पुग्छ पहिले नै भनेर भनिन्छ नि, यो त पछिल्लो विकास भयो घटनाक्रमसँग झन् बढोत्तरीमा छ भन्छन्।
अब पुग्छ भन्दाखेरि जबसम्म हामीमा यो दरिद्र मानसिकता, हेर्नुहोस्, एउटा राष्ट्रियताको फिलिङ हुँदैन। जुन माथि नेतृत्वमा आउनुहुन्छ, कहिले कलाखुसी पार्ने के चाहिँ फुस्काउनुहुन्छ, कहिले कलाखुसी पार्ने के फुस्काउनुहुन्छ, यो चिज is a big unfortunate for Nepal. हेर्नुहोस्, यो हुनुहुन्न। र जुन मैले भन्छु, एउटा राजा महेन्द्रको पालामा किन नेपालमा एउटा नेसनल सेक्युरिटीमा स्टेबिलिटी भयो, किन एउटा राष्ट्रियताको भावना किन जाग्यो भन्दा?
म कार्यक्रमको अन्तिममा आएँ, तपाईँलाई म एकदम इन सर्टमा मात्रै बताइदिनुहोस् त। पुस 27 आउँदै रहेछ है, पहिले पहिले यो पृथ्वी जयन्ती त राष्ट्रिय एकता दिवस भनेर मनाइन्थ्यो।
हजुर हजुर हजुर,
नेपाली सेनाले अहिले पृथ्वीनारायण शाहको तस्बिरलाई ठाउँ ठाउँमा राख्दै पनि हिँडेका छन्। यो पुस 27को औचित्य र एकता दिवसको केही औचित्य छ?
हेर्नुहोस्,
एज अ मुलुक संहितामा गयो, गणतन्त्रमा गइसक्यो, यो औचित्य छ कि छैन?
यो नेपाल पूर्वमा आसामदेखि पश्चिममा कुमाउसम्म थियो। अहिले होइन सुन्नुहोस् है, त्यो थियो भने चाहिँ पृथ्वीनारायण शाहले उहाँले सुरु गरेको हो यो नेपालीकीकरण।
इन सर्टमा बताइदिनु, म कार्यक्रमको ठ्याक्क अन्त्यमा।
र उहाँ बिस्मार्क गोरीबाल्डी जर्मनका भन्दा पनि उहाँ माथि हुनुहुन्छ, सुन्जु भन्दा पनि माथि, चाइनाको सुन्जु पनि माथि हुनुहुन्छ। उहाँले गरेकै हो, यो सुरु गरेकै हो। उहाँभन्दा महान व्यक्तित्व कोही पनि छैन। नेपाली सेनाको त उहाँ एउटा सुरुकर्ता हो नि त, जसले चाहिँ नेपाली सेनालाई चाहिँ खडा गर्नुभयो बाबा। नेपाली सेनाले त्यसमा लाज मान्नै पर्दैन।
तर सेनाले प्रेसर त बिल्डअप गरेको छ जस्तो बुझिँदैन होइन?
होइन, छैन, होइन होइन, छैन छैन छैन। उहाँ एउटा चाहिँ त्यो प्रधान सेनापति कटवालको पालामा एउटा चाहिँ उहाँको चाहिँ एउटा चाहिँ तस्बिर पछाडि एउटा राख्ने एउटा चलन चलाइदिएको छ। यो पनि बिग गोइङ, गुड गोइङ। किन भन्दाखेरि कति मान्छेले त्यो राजाको तस्बिरहरू त्यो ऊ आइसकेपछि म्युजियमबाट फाल्न पनि मलाई भने सेनाकै मान्छेहरूले, मैले हुँदैन भएन, मैले त्यहाँ राखेको छु अहिले पनि, म त्यो मिलिट्री म्युजियम पनि भने।
ए म्युजियमबाटै फालिदिनु पर्यो भने
अब अहिले एउटा ग्रेटर नेपालको म्याप चाहिँ मैले कुनै ठाउँमा दिँदाखेरि जज साहब त आत्तिएर त्यो फाल्न पनि लगाइरहेको छ अहिले पनि, हेर्नुहोस् है। भन्दाखेरि इतिहास बुझ्नु पर्यो र राष्ट्रको एकीकरण गर्ने सम्पूर्ण तराईवासी, पहाडवासी, हिमालवासी, सबैवासी, सबै पोलिटिकल पार्टी, सबै कर्मचारीले बुझ्नुपर्छ पृथ्वीनारायण शाह नेपालका जन्मदाता थिए, यसमा कुनै शङ्का छैन। हामीले उहाँको चाहिँ शालिग भत्काएर उहाँलाई गाली गरेर अब अहिलेका चाहिँ यो छन् नि चाहिँ मानव, म भन्छु तपाईँको चाहिँ मानव कर्तव्य भुलेका केही मानव अधिकार कर्मीहरूले जुन अहिले र यो इतिहासकार भन्नेहरूले जुन पृथ्वीनारायण शाहको विषयमा कहिले नाकाटे भनेका छन्, कहिले के भनेका छन्, कहिले के, नो। पृथ्वीनारायण शाह एउटा सच्चा देशभक्त, एउटा सिपाही मैले भने उहाँको त्यत्रो 1801 देखि 1830-32 कहिले उहाँको स्वर्गीय भएको छ, त्यहाँसम्म लडेको लडाइँ त्यो उसमा
उहाँका बारेमा मिसइन्फर्म भएको छ। एज अ रिथिङ्क गर्नुपर्छ नेपालीले, एज अ शासकहरू खास गरी होइन?
होइन होइन, त्यो किन भन्दा यो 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 राष्ट्रको कमजोरी हो। इतिहासमा पढाइनुपर्छ, किन इतिहास खोइ त।
डाक्टर साहब अरू पनि कुरा हुन सक्थ्यो तर समयले साथ दिएन। धन्यवाद कार्यक्रममा आइदिनु।
Thank you very much.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रेम सिंह बस्न्यात, नेपाली सेनाका अवकाशप्राप्त जनरल। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।